मेरो तर्फबाट सबैजनालाई दर्शन नमस्ते। आज म सीतामाताको हरणको कथा हजुरहरूको अगाडि प्रस्तुत गर्न जाँदैछु। आशा छ हजुरहरूलाई पनि मेरो यो कथा मन पर्छ होला। अब कथा सुरु गरौँ त है। घना जंगलमा सीतामाता एक्लै आफ्नो सानो घरमा लक्ष्मण रेखाभित्र बसेर भगवान राम र लक्ष्मणको आउने प्रतीक्षामा बाटो कुर्दै बसिराकी हुन्छिन्। त्यही बेला रावण साधुको भेषमा सीतामाताको घरको अगाडि आइपुग्छ। रावणको अनुहारमा छल, क्रूरता र दुष्टता लुकेको हुन्छ। रावणले सीताको घरकै अगाडि उभिएर सीतामातासँग भिक्षा माग्दै कराइरहेको हुन्छ। रावणलाई यसरी कराएको सुनेर सीतामाता आफ्नो धर्म र अतिथि सत्कारको दायित्वप्रति सचेत भएर उसको प्रलोभनलाई अस्वीकार गर्न सक्दिनन्। अनि सीतामाता आफ्नो घरबाट रावणलाई मद्दत गर्नको लागि बाहिर निस्किन्छिन्। त्यसपछि भगवान लक्ष्मणले सीतामाताको सुरक्षाको लागि आफ्नो तीरले कोरेको लक्ष्मण रेखालाई सीतामाता पार गरेर रावणको नजिक गएर भिक्षा दिन खोज्छिन्। तसर्थ रावणले त्यही बेला आफ्नो असली डरलाग्दो रूप देखाउँछ। सीतामाताले रावणको त्यस्तो डरलाग्दो अवतार हेरेर फेरि आफ्नै घरभित्रै भाग्न खोज्छिन्, तर दुर्भाग्यवश भगवान लक्ष्मणले सीतामाताको सुरक्षाको लागि आफ्नो तीरबाट कोरेर गएको लक्ष्मण रेखा जुन सीतामाताको सुरक्षाको लागि कोरिएको हुन्छ, त्यही लक्ष्मण रेखालाई माता सीताले पार गरिसकेका हुन्छिन्। त्यतिकैमा रावणले सीतामातालाई जबरजस्ती गर्दै आफूले लिएर आएको पुष्पक विमानमा चढाएर सीतामातालाई आकाशकै बाटो हुँदै आफ्नो सुनको लङ्काकै नजिक रावणले आफ्नो अशोक वाटिकामा माता सीतालाई हरेर लान्छन्।